नमस्कार साथीहरू, स्वागत छ हाम्रो च्यानल ट्रेडर्स अफ नेप्सेमा। आज नेप्से इन्डेक्स 8 पोइन्टले घटेर 0.31%ले घटेर 2622मा गएर बन्द दिएको छ। नेप्सेको यो आजको सामान्य गिरावटपछि चाहिँ हामी नेप्सेमा बाई, सेल, होल्ड कुन अवस्थामा बस्न सक्छौँ, डिफ्रेन्ट सेक्टर्सहरूको के छ अवस्था, फन्डामेन्टली के छ अवस्था, बजारको समसामयिक माहौल कस्तो छ र आज परेको यो टप गेनर्समा लगभग लगभग 10%ले सर्किट हान्न आँटेका दुई कम्पनीहरूको चाहिँ टेक्निकल एनालिसिस चाहिँ गर्नेछौँ होइन। ट्रेड अपर्च्युनिटी कस्तो कस्तो छ होइन, अब उत्तानो पर्ने बेला पो हो कि बेच्ने बेला पो हो कि स्टिल किन्ने ठाउँ छ कि नै, त्यो सबै कुराको डिस्कस गर्नेछौँ। र आज एउटा राम्रो कुरा चाहिँ 6 अर्बको भल्युम आएको छ होइन। बजार घट्दाखेरि भल्युम कमाउनु भनेको चाहिँ राम्रो कुरा हो होइन। गिरावटमा धेरै भल्युम छैन र यसलाई फर्दर हामीले ब्रेकडाउन गरेर पनि हेर्नेछौँ होइन, साँच्चै यो गिरावटकै भल्युम हो कि होइन। किनभने इन्ट्राडे समरी हेऱ्यो भने यसरी 11 बजीसम्म बजार बुलिस थियो, सेलर्सहरूले बटम लगाए, डबल बटम लगाइसकेपछि लास्टमा चाहिँ हेर्नु बढ्दै बढ्दै बजार बन्द भएको छ है। लास्टमा बायर्सहरूले अथवा लास्ट मिनटमा त खेलाडीले नै किन्छन् होइन, किन्दा किन्दै चाहिँ बजार बन्द भएको छ। त्यति धेरै फियर हाबी छैन भनेर चाहिँ इन्ट्राडेको चार्टले चाहिँ देखाउँछ। आजको गिरावटमा कसको कति कति हात रह्यो कुन सेक्टरको भनेर हेरौँ। सब इन्डेक्स हेऱ्यो भने ब्याङ्किङ सब इन्डेक्स एकदम न्यूनतमले घटेछ, नेप्सेको एभरेजभन्दा पनि एकदमै कमले घटेको छ। डेभलपमेन्ट ब्याङ्क भने आज हरियो छ थोरै पर्सेन्टले। फाइनेन्स इन्डेक्समा त ब्याङ्किङ भन्दा पनि कम गिरावट देखिएको छ। होटल एन्ड टुरिज्ममा वृद्धि छ, हाइड्रो पावरमा गिरावट, इन्भेस्टमेन्टमा पनि गिरावट देखिन्छ, हरियो म्यानुफ्याक्चरिङ हरियो रहेछ। अब आज चाहिँ ट्रेडिङ इन्डेक्स 1%ले बढेको रहेछ होइन, जम्मा दुईवटा कम्पनी छन्। यहाँ चाहिँ अब खेलाडीको खेल हो। आजको बजारको लिडर चाहिँ लाइफ इन्सुरेन्स जस्तै देखिन्छ। अस्ति चाहिँ हिजोको मार्केट दिनमा 4%ले बढेको थियो, त्यही भएर आज 1%को गिरावट सामान्य मान्नुपर्छ जस्तो चाहिँ मलाई लाग्छ। अब चाहिँ चुकुल चार्टमा गएर बजारको टेक्निकल एनालिसिस गरौँ। त्योभन्दा पहिला एकचोटि ब्रोकर एनालिसिस पनि गऱ्यौँ। आज चाहिँ सर्वोत्कृष्ट ब्रोकरहरूबाट चाहिँ 5वटाबाट बाइङ प्रेसर छ, 5वटाबाट सेलिङ प्रेसर छ। पर्सेन्टेज वाइज हेर्नुभयो भने यस्तै 50-40% होइन को रेसियो देखिन्छ। यो सबै अब म्याचिङ हो जस्तो देखिन्छ। कुनै एउटा 60% चाहिँ 45 नम्बरको ब्रोकरको चाहिँ अलिकति बढी आज किनेको देखियो होइन, 1.6 लगभग 1.5 गुणा बढी चाहिँ किनेको रहेछ आफूले बेचेको भन्दा। त्यस्तै त्यस्तैबाट चाहिँ अब फर्दर डिप डाउन इन्टु गएर कि अब आज 45 ब्रोकरले धेरै किनेको छ भनेपछि आज चाहिँ कसैलाई पम्प गरेको छ होइन। अब 45को भित्र गएर कुन स्टकलाई चाहिँ पम्प गर्यो, त्यस्तोमा चाहिँ हामीले ट्रेडिङ अपर्च्युनिटी खोज्ने हो होइन। त्यो सबै कुरा त मैले डिटेलमा युट्युबमा देखाउन मिल्दैन, भिडियो पनि लामो हुन्छ, सबैले बुझ्दा पनि बुझ्नुहुन्न। त्यसको लागि चाहिँ मैले आफ्नो टेलिग्राम ग्रुपको लिङ्क चाहिँ डिस्क्रिप्सन अथवा कमेन्टमा राखिदिन्छु। त्यहाँ चाहिँ मैले प्राइभेट सिग्नल्स प्रोभाइड गर्छु, यस्तै ब्रोकर एनालिसिसहरू गरेर आफ्नो ट्रेड सेटअप गर्छु होइन, र हजुरलाई टेक्निकल एनालिसिस को पनि प्राइभेट मेन्टरसिप पनि प्रोभाइड गर्न सक्छु। लागौँ भिडियोमा फेरि। ल, आजको क्यान्डलको चाहिँ के छ साइकोलोजी भन्दा अप्पर रिजेक्सन छ, लोवर रिजेक्सन पनि छ। तर हामीले इन्ट्राडे चार्टबाट हेरिसक्यौँ। सुरुमा चाहिँ बायर्सले मार्केटलाई यहाँ लग्यो, अनि सेलर्सले बेची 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 यहाँ लग्यो, यहाँदेखि फेरि बायर्स आए, बायर्सले लास्टमा किनेर बजार बन्द गरिदिए। र लास्ट आवरको क्यान्डल हेऱ्यो भने भोलि चाहिँ वृद्धिले नै बजारलाई फलोअप गर्ने चाहिँ एकदम हाई, एकदम एकदम हाई प्रोबाबिलिटी छ। किनभने यो चाहिँ आरएसआईको बुलिस डाइभर्जेन्स पछिको बढेको बजार हो होइन। 2400को जुन यो बटम छ एउटा साइकोलोजिकल, त्यहाँबाट बढेको बजार हो र यसरी चार्टबाट लिक्विडिटी लिएको बजार हो होइन। लोवर लो बनाएर लिक्विडिटी लिएर माथि बढेको बजार हो। यहाँ एक दिन सेलिङ देखिन्थ्यो यस्तै खालको होइन, तर लास्टमा बढेर छाड्यो बजार। त्यही भएर मलाई के लाग्छ भने अब यसपछि पनि बजारको आगामी यात्रा माथि प्लस नै हुनेछ। ओके, यहाँ हेरौँ है त, हामीले रेक्टेङ्गल छ। भोलि चाहिँ मैले एक्सपेक्ट गरेको क्यान्डल भनेको चाहिँ यस्तो खालको है, यस्तो खालको होइन, यस्तो खालको है। भोलि चाहिँ अब बुलिस क्यान्डल चाहिँ बन्न सक्ने प्रोबेबिलिटी एकदमै बढी छ है, यस्तो खालको। यसलाई यस्तो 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 टाइपको केही क्यान्डल देखिन सक्छ, किनभने हामीले विकली लेभलमा पनि हेर्न सक्छौँ। विकली लेभलमा चाहिँ बजार जे होस् राम्रै बटम लगाएर बढेको छ होइन। यस्तो सानोतिनो गिरावट त हामीले सामान्य नै मान्न सक्छौँ। र अब इन्डेक्सहरूको के कस्तो अवस्था छ त्यो पनि हेरौँ एकदम चाँडो। ट्रेडिङ इन्डेक्स हेऱ्यो भने चाहिँ जम्मा दुईवटा कम्पनी छन् होइन। प्राइस एक्सनले चाहिँ ठिकठाकै भन्छ, बटम लगाएर माथि मजाले कम्प्रेस हुँदै बढिरहेको छ होइन। छिटै केही बुलिस क्यान्डल्सहरू देखिन सकिन्छ। आरएसआईबाट पनि त्यस्तै हाइयर हाई बनाएको छ। प्राइस र आरएसआईमा कन्भर्जेन्स छ। स्टप लस लिने हो यो जुन बटम छ यहाँनिर, अनि ट्रेड गर्ने हो होइन। टार्गेट त फेरि आरएसआईको डाइभर्जेन्स बियरिस नआउँदासम्म जति माथि पनि राख्न सक्छौँ। अदर्स इन्डेक्समा विभिन्न खालका कम्पनी छन्, सबै एक हिसाबले चल्दैनन्। आज एमकेएचसिएलको सर्किटले चाहिँ यसलाई बढाएको रहेछ होइन, त्यही पनि ध्यान राख्नुपर्छ। एनआरआइसी पनि छ यहाँ, एचआरएल जस्ता कम्पनीहरू। ठ्याक्क यो प्राइस र चार्टले पनि केही भन्दैन, तर कम्पनीहरूको आफ्नो चार्ट चाहिँ हेर्नुपर्छ है। इन्डेक्स मात्रै हेरेर राम्रो छ भनेर हुन्न, आरएसआई र प्राइसबाट चाहिँ राम्रै छ जे होस्। म्युचुअल फन्ड त हेर्न पनि परेन। म्यानुफ्याक्चरिङ हेऱ्यो भने प्राइसबाट आरएसआईबाट ठिक छ होइन, तर म्यानुफ्याक्चरिङमा नि विभिन्न खालका कम्पनीहरू छन्, सबै आफ्नो हिसाबले अपरेटरले कसरी अपरेट गरेको हुन्छ, खेलाडीले कसरी अपरेट गर्छ त्यो हिसाबले चलिरहेको हुन्छ। यो इन्डेक्सले मात्र चाहिँ केही पनि भन्दैन। डेभलपमेन्ट ब्याङ्कमा पनि सिमिलर हो। हाई क्याप डेभलपमेन्ट ब्याङ्कहरू छन्, अल्ट्रा लो क्याप छन्, मिड क्याप डेभलपमेन्ट ब्याङ्कहरू छन्, फन्डामेन्टली राम्रो डेभलपमेन्ट ब्याङ्कहरू छन्, नराम्रो छन्, फन्डामेन्टली नराम्रो तर खेलाडीले उचालेकोमा चाहिँ स्टिल केही न केही पम्पहरू देखिन सक्छ होइन। तर फन्डामेन्टली पनि नराम्रो, खेलाडीले पनि नउचालेको हाई क्याप स्टकहरू चाहिँ माइक्रो फाइनेन्ससित मर्जरमा जाने प्रोबेबिलिटी एकदमै बढी छ। हामीले पास्टमा धेरैचोटि देख्दै आएका छौँ, अहिले प्रेजेन्टमा पनि देखिरहेकै छौँ होइन। त्यस्तो त्यस्तोमा चाहिँ नलाग्नु होला। लार्ज क्याप खेलाडीले नखेलाको तर फन्डामेन्टली राम्रो स्टकमा चाहिँ जान सकिन्छ होइन। एमएनबिबिएल जस्ता स्टक्सहरू छन्, महालक्ष्मी डेभलपमेन्ट ब्याङ्क होइन। मैले बाई सेल रिकमेन्डेसन दिएको होइन, त्यसले पनि एकदम डिटेली हेर्नुपर्छ, तर समरी चाहिँ त्यही हो है। र होटेल सेक्टरको पनि प्राइस एक्सनले त राम्रै देखाएको छ। फन्डामेन्टली कुनै कुनै स्टिल राम्रो छैन होइन लङ टर्मको लागि, तर सर्ट टर्म ट्रेड होइन, केही स्टप लस हिट भयो भने चाहिँ म निस्किन्छु भन्नलाई चाहिँ मजाले गर्न सकिन्छ है। लङ टर्म इन्भेस्टमेन्टको लागि ठिक छैन। राइट सेयरहरू पनि इस्यु भइरहेछन्, राइट सेयरपछि प्राइस एडजस्ट हुन्छ होइन, आखिरमा लास्टमा घट्ने नै हो। त्यो सब चाहिँ विचार गर्नु होला। आरएसआईबाट पनि 50 आज क्रस गरेको छ, 50 क्रस गरेर केही साइडवेज गएको छ, तर पनि ट्रेनिङ जोनमा प्रवेश गरिसक्यो भने हुन्छ। अबको यात्रा भनेको चाहिँ 80-90तिरको हो, विगतमा हेर्न सक्नुहुन्छ होइन। 50 गरिसकेपछि राम्रै भएको छ। र नन लाइफमा प्राइस एक्सन आज केही गिरावट टाइपको क्यान्डल बनेको छ होइन। आज नेप्सेको गिरावटमा पनि नन लाइफकै केही न केही हात हुनसक्छ। फन्डामेन्टली राम्रो छैन है, नन लाइफ राम्रो छैन। विगतमा धेरै यो नन लाइफ इन्सुरेन्स कम्पनी र रिइन्सुरेन्स कम्पनीलाई चाहिँ धक्का पुगेको छ। जति पनि इन्फ्रास्ट्रक्चर क्षति भएको छ, पूर्वाधारको क्षतिहरू भएको छ, त्यसले चाहिँ नन लाइफमा चाहिँ केही नराम्रो भएको छ होइन। तर प्राइससित भने राम्रो छ। त्यो चाहिँ विचार गरेर स्टप लस लिएर हामीले चाहिँ काम गर्नुपर्ने हुन्छ है। यस्तो छ। र नेक्स्ट भनेको फाइनेन्स सेक्टर हो। फाइनेन्स सेक्टरमा पनि हिजो दमदार जुन भयो वृद्धि, त्यसपछि केही आज करेक्सन जस्तो देखिन्छ, तर भोलि यसैको सेल अर्डर्सहरू लिएर मजाले माथि जान सक्ने मैले देख्छु। स्टिल जे पनि हुनसक्छ, स्टप लस चाहिँ यहाँ राख्नु होला अनि मजाले आफ्नो हिसाबले ट्रेड गर्नु होला होइन। यहाँसम्म जति पनि आउँछ सब खरिदकै अवसर हो। योभन्दा तल क्लोजिङ दियो भने स्टप लस हिट गर्ने हो, योभन्दा तल क्लोजिङ दिएन, विक मात्र गयो, स्याडो मात्र गयो, क्यान्डलको धागो मात्र गयो भने त्यो लिक्विडिटी लिएर माथि बढेको मानिन्छ। र किन पनि म फाइनेन्समा धेरै पोजिटिभ छु भन्दा यसरी यहाँनिर चाहिँ डाइभर्जेन्स छ, हाइयर लो बनाएर चाहिँ माथि उठेको छ होइन। 55मा छ, ट्रेन्डिङ लाइनमा छ। स्टिल यो ट्रेन्ड लाइनको आरएसआई सपोर्टमा केही आउन खोजेको जस्तो आजको क्यान्डलले भनेको छ र वृद्धि गिरावट केही निम्त्याएको छ है। यो क्यान्डलले चाहिँ भोलिको लागि केही गिरावट निम्त्याएको छ, तर त्यो गिरावटलाई स्वीकार नगरेर माथि गयो भने हामी चाहिँ सुपर बुलमा फाइनेन्समा फेरि छिर्न सक्छौँ र यस्तो टाइपको आरएसआईमा चाहिँ हामीले देख्न सक्छौँ। यस्तो टाइपको प्याटर्न चाहिँ हुनसक्छ। अबको यात्रा भनेको चाहिँ 80तिरको हो जस्तो मलाई लाग्छ। त्यही पनि स्टप लस लिने हो, मजाले रिस्क लिने हो, ट्रेड गर्ने हो, त्यति हो।
ब्याङ्किङमा पनि बढ्न पनि सकेको छैन, घट्न पनि सकेको छैन, स्टिल मान्छेलाई किन्ने अवसर दिएको छ होइन। यो ट्रेन्ड लाइन फलो गरेर चाहिँ यहाँ रिटेस्टले आयो भने मजाले किन्नु होला। यस्तो यस्तो गरेर माथि बढ्न सक्ने सम्भावना एकदम बढी छ र तल जाने पनि त्यति नै सम्भावना छ। यहाँ स्टप लस लिने हो, ट्रेड गर्ने हो, 2-4%को रिस्क लिने हो, 50-60% रिवार्ड लिने हो, त्यति हो। मार्केटको खेलो भनेको त्यही हो। 5%को रहेछ, 5% त एकदम न्यूनतम हो। मान्छेले टुप्पो टुप्पोमा फसेर पुरा 100% पनि आफ्नो पोर्टफोलियो लुज गरेको हुन्छ। हामी टेक्निकलको ज्ञानले त धेरै अगाडि छौँ। र अब फन्डामेन्टल पनि बजारको स्थिति कस्तो छ भनेर हेऱ्यौँ भने 25 करोडको क्याप खारेज भएको छ। ब्याङ्किङ सेक्टर ब्याङ्क्सहरूले पनि अब लगानी गर्ने जुन अवधि छ, लगानी आफ्नो निकाल्न पाउने पोजिसन होल्ड गर्ने, त्यो पनि 6 महिनादेखि घटेर 3 महिनाको भएको छ होइन। त्यो सब स्टिल भ्यालिड छ के। जतिखेर बजारले यहाँ बटम लगाउँदाखेरि जे कुरा भ्यालिड थियो अहिले पनि त्यही कुरा भ्यालिड छ। त्यही भएर यस्तो सानोतिनो गिरावटले चाहिँ बजारमा केही पनि चेन्जेस त्यस्तो निम्त्याएको छैन, त्यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ है। ल अब हामी जाउँ माइक्रो फाइनेन्स सेक्टरमा होइन। फन्डामेन्टल सबै कुरा सेम हो, टेक्निकली मात्र फरक हो र यो चाहिँ सामान्य गिरावट हो। सबै गिरावट चाहिँ खरिदको अवसर हो भनेर अब कतिचोटि भन्ने हो। प्राइस एक्सनले सबै भन्छ, बजारको माहौलले सबै भन्छ, फन्डामेन्टली सबै भन्छ होइन। फन्डामेन्टल राम्रो हुने बित्तिकै बजारले लिक्विडिटीले हन्ट गरेर बढ्यो, इन्डिकेटरले भन्छ होइन। धेरै के हेर्नु पनि पर्दैन के, इन्डिकेटर हेऱ्यो मजाले, आरएसआईले यो ट्रेन्ड लाइन फलो गर्दासम्म मजा छ र डाइभर्जेन्स देखायो भने त्यही हिसाबले रिस्क म्यानेजमेन्ट गर्ने हो। तर अब माइक्रो फाइनेन्समा चाहिँ कुनै कम्पनीहरूको बुल पनि स्टार्ट भएको छैन, कुनै सुपर बुलमा छन्, कुनै फाइनेन्सियली एकदम नराम्रो, फन्डामेन्टली एकदम नराम्रो भए पनि उडिरहेको छन् र कुनै फन्डामेन्टली नराम्रो भएर गिरिरहेको छन्। फन्डामेन्टली नराम्रो भएर गिरिरहेको स्टकमा त झन् जानै भएन। फन्डामेन्टली राम्रो भएर घटिरहेको स्टक छ भने त्यो त एकुमुलेट गर्ने बेला हो, र फन्डामेन्टली नराम्रो भएर उडिरहेको छ भने त्यसमा पनि केही न केही ट्रेड हामीले लिन सकिन्छ ब्रोकर एनालिसिस गरेर होइन। त्यो सब कुरा चाहिँ ध्यान राख्नु होला। इन्भेस्टमेन्ट सेक्टरमा पनि प्राइस एक्सनले ठिकै छ, ट्रेन्ड लाइन फलो गरिरहेको छ, तर यसमा पनि डिफ्रेन्ट टाइपको कम्पनी छन्, सबैले एउटै ट्रेन्ड लाइन फलो गर्छ भन्ने छैन होइन। एनआरएन, सिएसडिसी जस्ता कम्पनीहरू चाहिँ खेलाडीले खेलाएर अलिकति माथि माथि पुस गरेको हो। निफ्रा, एचआइडिसिएल, ह्याथी जस्ता अलिकति हाई क्याप मिड क्याप कम्पनीहरू चाहिँ अलिकति फरक टाइपले चलिरहेको हुन्छ। सबैको आफ्नो चार्ट हेर्ने हो, ब्रोकरको होल्डिङ के कसो छ त्यो हेर्ने हो, प्राइस म्याचिङहरू हेर्ने हो, आफ्नो ट्रेड सेटअप गर्ने हो होइन, स्टप लस लिने हो, रिस्क म्यानेजमेन्ट गर्ने हो, त्यति हो। मैले बुझेको पनि त्यति हो है टेक्निकलको बारेमा। यो चाहिँ स्टप लस हो है, यसलाई अब रातोले देखाइदिने हो कि अलिकति राम्रो देखिन्छ। यो चाहिँ स्टप लस हो होइन। यो माथि जाँदासम्म त अब राम्रो छ बजार होइन। यसलाई हरियोले गरिदिउँ न, बजार माथि गइरहेको यसलाई गरिदिउँ हरियोले। ल ओके, यसको ओपेसिटी अलिक कम 100% रहेछ त। ल हाइड्रो सेक्टरमा आज अलिक बढी गिरावट आएको छ। प्राइस एक्सन राम्रो छ होइन, भिसेप रिकभरी भएको छ। आरएसआईमा आज केही गिरावट देखिन्छ, तर यो ट्रेन्ड लाइन नै फलो गरेर माथि बढ्ने हाम्रो जुन बायस छ त्यो स्टिल भ्यालिड छ होइन। यस्तो टाइपले अब डाइभर्जेन्स सो गरेर तल जान खोज्यो भने त हामीले मजाले यो डाइभर्जेन्स देखेर आरएसआईमा आफ्नो स्टप लस लिने हो होइन। विगतमा धेरै डाइभर्जेन्सहरू देख्न सकिन्छ यस्तो टाइपको, यहाँ पनि लोवर हाई बनेको छ होइन। डाइभर्जेन्सहरू बजारमा देखिन्छ, देखियो भने स्टप लस लिने हो, नदेखिनेसम्म चुपचाप ल्याएर आफ्नो प्रफिट बुक गर्ने हो। र यस्तो छ, यो यहाँ चाहिँ स्टप लस हुन्छ हाइड्रो सेक्टरको पनि। र हाइड्रोमा पनि खेलाडीले उचालेको high cap, mid cap, low cap different टाइपको कम्पनी छन्, भर्खरै आइपिओ लिस्ट भएको कम्पनी छन्, सबै फरक फरक हिसाबले चल्छन्। हाइड्रोमा पनि त्यही गर्नु होला, कम्पनीको आफ्नो स्टक हेर्नु होला, ब्रोकर होल्डिङ के के छ, चार्टमा के कसो भनिरहेको छ, एउटा आफ्नो फेभरेट इन्डिकेटर होइन जसको ब्याक टेस्टिङ गरेर सबभन्दा बढी हजुरलाई रिजल्ट राम्रो दिएको छ त्यो इन्डिकेटर चुज गर्नु होला, त्यसको डिसिप्लिन साथ ट्रेड गर्नु होला। लाइफ इन्सुरेन्स चाहिँ एकदम राम्रो देखिरहेको छु है मैले। अब भोलिबाट फेरि यो मजाको बुलिस क्यान्डल बनाएर माथि उठ्न सक्ने प्रोबेबिलिटी एकदम एकदमै हाई छ। यस्तो टाइपको हो, यस्तो टाइपको चाहिँ एकदम धेरै प्रोबेबिलिटी छ है, किनभने फन्डामेन्टली लाइफ इन्सुरेन्सलाई त्यस्तो धेरै केही क्षति भएको छैन। नन लाइफको जुन हाम्रो इमोसनमा साइकोलोजीमा चाहिँ गिरावट आएको थियो, मैले पहिले पनि भनेको थिएँ, बहुत राम्रो थियो आरएसआईबाट पनि होइन। यसरी यो ट्रेन्ड लाइन फलो गरेर माथि बढिरहेको थियो।
स्टिल यो ट्रेन्ड लाइनको रिटेस्टलाई केही आउन सक्छ आरएसआईमा, प्राइसमा मैले भन्न सक्दिनँ है आउन सक्छ सक्दैन भनेर। आयो भने त मजाको खरिदको अवसर हो, आएन भने त अब आफ्नो रिस्क लिने हो, माथि किन्ने हो, बटममा यहाँ आरएसआईले सिग्नल दिँदा किन्नुपर्ने हो। अब चाहिँ आफ्नो टेक्निकलको डिसिप्लिन बाहेक जहाँ किन्नु पनि रिस्क त छ नै छ, हुन्छ नै हुन्छ है। यस्तो टाइपको केही देख्दैछु। अनि नभएर डाइभर्जेन्स देखाएर तल गयो भने त आफ्नो स्टपलस लिने नै हो, त्यही हो बजारको खेल हो। अब आजको टप 2 कम्पनीहरूको पनि फटाफट गरिदियो एनालिसिस। ल है, अल टाइम हाईको नजिक नजिक रहेछ होइन, अब केही सेलिङ आउन सक्छ, यहाँ चाहिँ रिस्क नलिनु होला। र अल टाइम हाईको ब्रेकआउट पछि सस्टेन गऱ्यो भने चाहिँ ट्रेड लिन सक्नुहुन्छ। यो एमकेसिएल किन्ने राम्रो बेला कुन थियो भन्दाखेरि यो आरएसआईमा डाइभर्स कन्भर्जेन्स हुँदा होइन, आरएसआईमा हायर लो बन्दाखेरि प्राइसमा पनि हायर लो बनेको थियो र यतिखेर प्राइस पनि 1300मा थियो। यहाँबाट त 15-20%ले बढिसक्यो मार्केट होइन। अब फेरि गिरावट आएर यही बटमतिर आउँछ भने यसमा ट्रेड लिन सकिन्छ। अहिलेलाई चाहिँ त्यस्तो राम्रो भने देखिएको छैन। अब आरएसआई बटममै आउँदा किन्ने हो। यो कम्पनीको पास्ट हिस्ट्री हेऱ्यो भने जब जब साइड बेच छ चार्ट पनि आरएसआई पनि साइड बेच छ, जब जब 20 भन्दा तल आउँछ तब तब किन्ने हो। ल अब EDBL Excel development bank, development ब्याङ्कमा अब खेलाडीको बिक्री सबैलाई थाहा नै छ। अल टाइम हाईको नजिक त छैन, तर पनि रिस्क त रिस्क छ होइन। यो ठाउँमा धेरैचोटि मार्केटले रेजिस्टेन्स फेस गरेको छ। अब यसपालि फाइनली ब्रेकआउट गर्यो भने यसको ब्रेकआउट सँगसँगै लिन सक्नुहुन्छ रिस्क। तर लास्ट बेस्ट टाइम किन्ने भनेको यहाँ थियो, यो जुन डाइभर्जेन्स छ नि प्राइसमा, यतिखेर किनेको भए अहिले हामी 20% लगभग माथि आइसकिन्थ्यो। अब चाहिँ रिस्क लिएर किन्ने हो। अब फेरि 2-4 महिनामा अथवा 1-2 महिनामा 2-4 वर्षमा फेरि आरएसआई कतिखेर डाइभर्जेन्स देखिन्छ, कतिखेर 20को लेभलमा आउँछ, त्यतिखेर इडिबिएलमा ट्रेड लिन सकिन्छ। र सबैमा यो चिज चाहिँ फलो हुन्छ। र भिडियो यहाँसम्म हेरिसक्नु भएको छ भने हजुरलाई चाहिँ ट्रेडिङमा साँच्चै नै इन्ट्रेस्ट भएको चाहिँ देखिन्छ। र यो ट्रेड गर्दाखेरि हजुरले होइन आफ्नो अब पोर्टफोलियोमा के कसो प्रफिट भयो त्यसको पोर्टफोलियो ट्र्याकिङ होइन, मार्केटमा हजुरले किन्नु खोजेको कम्पनी अथवा मार्केटमा लेटेस्ट के के न्युज आएको त्यसको सबभन्दा पहिला अनि कलेक्सन गरेर सिस्टमेटिक तरिकाले राखिएको पोर्टल चाहिँ पेड पोर्टल हजुरले सब्सक्राइब गर्न चाहनुहुन्छ भने चाहिँ स्मार्ट वेल्थ प्रोले हजुरको लागि ल्याएको छ होइन। मसित चाहिँ पार्टनरसिप छ। ट्रेड 50 कोड युज गर्नुभयो भने 1 इयरको सब्सक्रिप्सनमा हजुरले 20% डिस्काउन्ट पाउन सक्नुहुन्छ। एकदमै राम्रो अफर छ। यसको फेसिलिटी भनेको एउटा एआई चार्टको मोस्ट पपुलर हो होइन। एआईले हजुरलाई buy sell signal stop loss मजाले दिन्छ, त्यो हिसाबले चाहिँ यसमा काम गर्न सक्नुहुन्छ। यहाँ हेर्नु अहिले बाईमा दिएको रहेछ, नेप्सेमा पनि बाई सिग्नल दिएको छ, युएनएलबी, युएलबिएसएल होइन, टिटिएल यस्ता डिफ्रेन्ट कम्पनीमा बाई सिग्नल दिएको छ भने सेल सिग्नल पनि दिएको छ। हेर्नु एसएमएसएल, राधी, एनडब्लुसिएल, होटल्स एन्ड टुरिज्म, न्यादी यस्तो कम्पनीमा सेल सेटअप दिएको छ। यो ट्राई गर्न सक्नुहुन्छ। हस्, आजको लागि भिडियो यति नै। धेरै धेरै धन्यवाद। Thank you so much.